नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 15 अगस्तको दिन चन्द्रमा मेष राशिमा रहन्छन्। त्यसले गर्दा हजुरको ग्रह स्वामीले के गर्छ र हजुरको ग्रहले र चन्द्रमा मिलाएर हजुरको योग बनिन्छ र हजुरको आज स्वास्थ्यमा कस्तो रहन्छ, प्रेम जीवनमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, धन सम्पत्ति के गर्दा राम्रो हुन्छ, परिवार व्यवसाय जागिरमा रहनेहरूको पनि कस्तो रहन्छ, विद्यार्थीलाई के गर्दा राम्रो हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज श्रावण महिनाको 30 गते कृष्ण पक्ष सप्तमी तिथि 1 बजेर 6 मिनटसम्म, त्यहाँपछि अष्टमी तिथि लाग्नेछ। अगस्त महिनाको आज 15 तारिक शुक्रबार, आज चन्द्रमा रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 12 बजेर 5बाट 12 बजेर 36 मिनटसम्म। आजको शुभ अमृत बेला भने 1 बजेर 36बाट 3 बजेर 5 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि हजुरले नयाँ काम गर्दा, केही पनि शुभ यात्रा गर्दा 7 बजेर 43बाट 9 बजेर 19 मिनटमा जे पनि नयाँ काम गर्नुहुन्छ नि शुभ पनि हुन्छ, राम्रो हुन्छ। र आजको अशुभ समय राहुकाल चाहिँ 10 बजेर 55बाट 12 बजेर 31 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही पनि काम नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यसकारणले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आज दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ त्यो हजुरको सम्पूर्ण राशिफलमा भनिएको छ। अफिसमा आज हजुरको कसै नराम्रो आलोचना नगरिदिनु होला र त्यस्ता खालको दिन बित्नेछ। आज हजुरलाई त्यति विश्वास नगर्न सक्ला नि, त्यति गर्नुभयो भने अर्काको कुरामा हजुरले नलिनु होला। आजका दिनमा समस्या पर्न सक्ला। आज कारोबारमा होस्, व्यवसायमा होस्, मान्छेसित त्यति राम्रो चाहिँ बनिने छैन। आज कसै त झगडा लाग्ने, कसै तनाव हुने, त्यस्ता खालको हुनुहुन्छ र अलिकति धैर्य राख्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। स्वास्थ्यमा भने आज म यस्तो खालको गर्दिनँ भन्ने चाहिँ नगरिदिनु होला। स्वास्थ्यमा जे राम्रो गर्नुपर्छ त्यो गरेर मात्रै घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। पद उन्नतिको योग आज बनेको छ। हजुरको प्रयास पनि आज राम्रो हुनेछ। लभ लाइफमा भने आज प्यारमा घरमा प्यारले गरेर तपाईको लभ लाइफले गएर घरमा अलिकति सम्बन्ध बिग्रिन सक्ला, अलिकति अलिकति अमिलो हुन सक्ला, त्यसमा चाहिँ हजुरले धैर्य राख्नुपर्छ। बाहिरका मान्छेको कुरा आज नसुन्नुहोला, आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ गरेर, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु हजुरले। त्यति गर्नुभयो भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईका घरमा पाहुना कोही आउन सक्लान् र त्यसले आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 9, पहेँलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी अब वृष राशितर्फ, वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईको योग आज कस्तो बनिन्छ अनि के गर्दा राम्रो हुन्छ भने आज हजुरको नयाँ नयाँ उन्नतिको बाटो खुल्नेछ। कोही ठुलो राम्रो खुसीको समाचार पनि आज हजुरलाई आउन सक्ला। आज हजुरको राम्रो दिन पार हुन्छ। कारोबारमा व्यापारमा पनि हजुरको राम्रो रहनेछ। आज जो कृषिको काम गर्छ नि त्यसलाई आज लाभ राम्रो हुन्छ। र आज वृष राशिलाई हजुरको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। वाहन गाडी चलाउँदाखेरि, कोही गाडी चलाउँदाखेरि अलिकति सावधानी रहनुपर्छ आजका दिनमा, नभए चोट चपेट त्यस्ता खालको लाग्न सक्ला। करियरमा जागिरमा कोही सिनियर अफिसरको राम्रो सहाय पाउँदा हजुरलाई राम्रो लागिरहन्छ, काम सजिलो पाराले पार हुनेछ। र आज जीवनसाथीको राम्रो पुरा सहाय आज पाइनेछ। फ्यामिलीमा भने आज आमा बुवाको सेवा गर्ने हजुरको समय बिताउने योग तपाईलाई देखाइराखेको छ। र त्यति गर्नुभयो भने हजुरको शुभ पनि हुन्छ। तपाईले नि घरबाट निस्किने बेलामा हजुरले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईको कोही बिग्रिएको काम छ भने पनि आज बनिनेछ, किनभने दुर्गा माताको कृपा हजुरलाई आज चलिरहेको छ। र आज कसैसित झगडा विवादबाट चाहिँ अलिकति पर बस्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ नि हजुरलाई, नभए अलिकति समस्या पर्न सक्ला। कसैका कुरा आज नसुनेर हजुरले धैर्य राखेर काम गरिदिनु आजका दिनमा राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 8, गुलाब रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी धनु राशितर्फ। धनु राशिलाई आज कस्तो हुन्छ त, के भनेको छ तपाईको भने नि आज हजुरको दिन राम्रो रहन्छ। कोही सन्तानको पढाइ लेखाइले गरेर स्वास्थ्यमा अलिकति कष्ट हुन्छ, भए पनि बेलुकीको टाइममा राम्रो हुन्छ। आर्थिक स्थिति पनि आज हजुरको सुधार हुनेछ। सोच सम्झिएर मात्रै खर्च गर्नु। खर्चलाई चाहिँ अलिकति एउटा ग्रहले तपाईँले यस्तो बनाउँछ नि, खर्च चाहिँ हजुरलाई बिना बित्थाको ज्यादा हुन सक्ला, हजुरले अलिकति त्यसमा कन्ट्रोल गर्नुपर्छ। व्यवसायमा आज हजुरको सोचे भन्दा पनि ज्यादा लाभ हुने योग देखाइरहेको छ। तपाईले प्रयास गर्नुभयो भने आज स्वास्थ्य पनि ख्याल राख्नुपर्छ। हजुरले खानपिनमा राम्रो ख्याल राख्नुभयो भने राम्रो भएर जान्छ। करियरमा हजुरको जागिर छ भने झगडाबाट पर बस्नुपर्छ नि, नभए केही अलिकति अमिलो हुन सक्ला मनमा। र दाम्पत्य जीवनमा प्यार बनिरहन्छ, राम्रो आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा भने आज परिवारमा खुसी आज आउनेछ हजुरलाई। तपाईले आज के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुपर्छ तपाईले, राम्रो हुन्छ, शुभ हुन्छ नि तपाईलाई। आज आमाको तर्फबाट केही उपहार पनि पाइन सकिला, त्यस्तो राम्रो योग तपाईले देखाएको छ। लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ र हजुरले अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 1, ध्वासे रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त, तपाईको ग्रहले कस्तो बनाउँछ त, तपाईको चन्द्रमा स्वामीले आज के गर्छ त भन्दा आजका दिनमा कोही बेकारको चिन्ताले हजुरलाई सताउनेछ। बिना सोचे सम्झे हजुरले कोही निर्णय नलिनु होला, हानि हुन सक्ला नि हजुरको। कामलाई हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। कष्ट परिश्रम आज कार्यमा मात्रै सफल हुन्छ। तपाईले अलिकति कष्ट गर्न सक्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। कर्कट राशिको व्यवसायमा आज कहीँबाट राम्रो शुभ समाचार आउन सक्ने दिन देखाइरहेको छ। साहित्यमा भने कोही हजुरको आज कोही नजानेको डरले नि हजुरलाई सताइरहन्छ, मनमा दुःख भइरहन्छ, यसले पो के गर्छ कि बा उसले पो के गर्छ कि, त्यस्ता खालको हजुरलाई आजका दिनमा सोच हुन सक्छ है, अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीवर्गलाई परीक्षामा सफलताको योग आज देखाइरहेको छ। तपाईले प्रयास गर्नुभयो भने नि आज राम्रो भएर जान्छ। प्यारमा, प्रेम सम्बन्धमा भने आज ठिकठाक जान्छ। विवाहित जीवनमा अलिकति कुरा काट्ने दिन बन्न सक्ला, अलिकति झगडाको स्थिति बन्न सक्ला नि, अलिकति धैर्य राख्नुपर्छ, किनभने तपाईको ग्रहले त्यस्तो बनाएको छ। र आज सन्तान सम्बन्धी कुराले अलिकति परेशानी हजुरलाई हुन सक्ला, मन के गरौँ कसो गरौँ त्यस्ता खालको आज हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नु भने राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हनुमानजीलाई ओम हनुमन्ते नमः 21 पल्ट जप्नुपर्छ तपाईले, त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने शुभ हुन्छ, राम्रो हुन्छ। र भाइ बहिनीसित आज राम्रो पुरस्कृत हुन सक्ने, भाइ बहिनीको राम्रो सहाय पाउने आज दिन देखाइरहेको छ। तपाईको लाकी नम्बर हुन्छ आज 1, रातो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजका दिनमा जो राजनीतिक क्षेत्रमा आज काम गर्छ नि, आज प्रभाव बढ्नेछ, हजुरको मान बढ्नेछ, सम्मान बढ्नेछ। आर्थिकमा हजुरको ठिकठाक दिन पार हुन्छ। धर्म कर्ममा पनि आज हजुरको मन लाग्छ। परिवारको माहौल आज राम्रो रहन्छ। साहित्यमा भने अलिकति ध्यान दिनुपर्छ हजुरले है, त्यसमा चाहिँ ध्यान दिनुभयो भने हजुरलाई सबै काम शुभ भएर जान्छ। व्यवसायमा हजुरको अलिकति आज ढिला पो हुन्छ कि त्यस्ता खालको योग तपाईले देखाएको छ। तर बेलुकीको टाइममा हजुरको राम्रो लाभ हुन्छ नि, राम्रो दिन बनेको छ। र सिंह राशिलाई आज पानीदेखि अलिकति टाढा बस्नुपर्छ है, नभए नि कोही समस्या अलिकति हुन सक्ला पानीले गरेर। र आज सरकारी जागिरको स्थिति राम्रो बन्छ, शुभ बन्छ नि। आज हजुरको प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुनुहोला र त्यति फुर्तीको दिन चाहिँ आज नहुन सक्ला तपाईको। आज परिवारमा आज राम्रो दिन हुनेछ।
प्रेम बनिरहन्छ, आनन्द लागिरहन्छ। आजका दिनमा तपाईले के गर्नु भने नि कोही पक्षी पंक्षी पशुहरूलाई केही वस्तु खुवाएर चाहिँ घरबाट निस्काल्नु भने नि, तपाई निस्किनु भने नि शान्ति बनिरहन्छ, हजुरलाई ग्रहले राम्रो बनाइरहन्छ। आज विदेशमा रहनेहरूको भने, कोही विदेश जानेहरूको भने कोही मन छ भने हजुरले प्रयास गरेको भयो भने आज टुङ्गो पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तपाईको लाकी नम्बर आजको 6, सेतो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछन्? आजका दिनमा मध्यम रूपमा हजुरको दिन पार हुनेछ। बोलीमा अलिकति संयम राख्नुपर्छ। तपाईले बोलीको गर्दा अलिकति काम बिग्रिन सक्ला। धार्मिक कृत्य आज गर्नु पर्ला। आज हजुरको त्यति गर्नुभयो भने शुभ फल पाइन्छ। कारोबारमा आकस्मिक धनलाभको योग आज देखाइरहेको छ। जागिरमा हजुरको राम्रो आज मान सम्मान बढ्ने दिन बनाइरहेको छ, राम्रो लागिरहन्छ। आज धन आउने बाटो हजुरको खुल्नेछ, त्यस्तो योग देखाइरहेको छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। कन्या राशिलाई आजका दिनमा नि कोही ठुलो कम्पनीबाट जागिरको अफर पनि आउन सक्ला, त्यसले गर्दा नि मन हजुरको खुसी भइरहन्छ। कन्या राशिलाई आज प्रेम सम्बन्धमा भने ठिकठाकै दिन पार हुन्छ। हजुरको आजका दिनमा कोही अविवाहित छ भने विवाहको कुरो हुन सक्ला। जो विवाहमा योग्य भएको छ त्यसको आज खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि कोही साना नानीहरूलाई, चेलीहरूलाई अलिकति केही खुवाएर हजुरले घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र आजको दिनमा तपाईले केही लगाएको धन छ भने पनि हात लागि हुने योग देखाइरहेको छ, त्यति गरेर निक्लिनु भने। आज ससुराली पक्षमा कोही सदस्यसित हजुरको सम्बन्ध अलिकति बिग्रिन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, किनभने तपाईको ग्रहले त्यस्तो बनाएको छ। अलिकति धैर्य लिएर चाहिँ अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। लाकी नम्बर हजुरको 5, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरलाई के गर्दा राम्रो हुन्छ भने आजको दिनमा नि कार्यक्षेत्रमा सहकर्मीको राम्रो सहाय पाइन्छ, सफल पनि हुन्छ। आर्थिकमा लाभको स्थिति बन्नेछ आजका दिनमा। सामाजिकमा पनि आज मान सम्मान बढ्नेछ, सबैले हजुरलाई जान्नेछन्। आजका दिनमा सम्मान बढ्नेछ। र आज कारोबारमा अलिकति हानि हुने सम्भव देखाइरहेको छ। जो व्यापार गर्छ, जो पसल गर्छ त्यसको हानि हुन सक्ला नि केही कुराले, त्यसमा चाहिँ पहिले ध्यान दिनुपर्छ हजुरले। आज साहित्यमा सानोतिनो परेशानीलाई भइरहन्छ होला आजलाई, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। जागिरमा केही काम नटाल्नु होला, आज भरे गर्छु या भोलि गर्छु भन्ने काम नटाल्नु होला। व्यस्तता रहेर काम पुरा गर्नु राम्रो हुन्छ हजुरलाई। लभ लाइफमा भने कोही साथी मध्यस्थरमा हुँदाखेरि रिस्ता बिग्रिन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। कोही राशिले, कोही साथीले हजुरलाई बिगार्न सक्लान्, कुरा कटाउन सक्लान् र हजुरले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। राजनीतिमा कसैको कुरामा हस्तक्षेप नगर्नुहोला। परिवारमा चर्चा रहन्छ नि। आजका दिनमा तपाईले के उपाय गर्नु भने शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने नि आजका दिनमा कल्याण हुन्छ, हजुरकाई शुभ हुनेछ। र आजको दिनमा जमिन जग्गा किन्ने योजना पनि बन्नेछ या कुरा पनि हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरलाई के गर्दा राम्रो हुन्छ भने आज जो प्रपर्टीमा होस्, सेयर बजारमा होस्, धन लगाउने योजना बन्नेछ। विद्यार्थीवर्गलाई समय आज राम्रो बन्नेछ। कोही प्रतियोगितामा हजुरको सफलता पक्का पनि पाइन्छ। परिवारमा माहौल आनन्दमय रहन्छ। स्वास्थ्य पनि आज हजुरको राम्रो रहन्छ। वृश्चिक राशिलाई आज कामले लिएर लोकप्रिय हुन सक्ने दिन देखाएको छ। समाजमा पनि नाम हुनेछ र स्वास्थ्यमा हजुरको राम्रो रहन्छ आजका दिनमा। आज जागिरको कामकाजमा भने सामान्य रूपमा हजुरलाई पार हुने योग देखाइरहेको छ। वृश्चिक राशिलाई प्रेममा भने दिन मस्ती, आनन्द, रोमान्टिकको दिन पार हुन सक्ला। त्यति राम्रो हजुरलाई योगले देखाएको छ। आज साथीसित हजुरको कोही सम्बन्ध हजुरको गहिरो हुन सक्ला, राम्रो हुन सक्ला। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई मन खुसी पनि भइरहन्छ, काम पनि बन्नेछ। आज आमासित अचानक केही कुराले अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति धैर्य लिन नि राम्रो हुन्छ। हजुरको लक्की नम्बर हुन्छ 9, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरको ग्रह गोचरले आज कस्तो बनाउँछ त भन्दा आजको दिनमा बोलीमा संयम राख्नुपर्छ। आज तपाईलाई यस्तो हुन्छ कि रिस ज्यादा उठ्छ, रिसलाई कन्ट्रोल गर्नु भएन भने कसैसित विवाद झगडामा फस्न सक्ने दिन देखाएको छ। परिवारको माहौल आज राम्रो रहन्छ, तर ध्यान राख्नुपर्छ आज आफ्नो कुराले कोही आफ्नो मान्छेलाई दुःख नपरोस्। खानपिनमा अलिकति राम्रो ध्यान दिनुपर्ने जस्तो योग हजुरलाई देखाइराखेको छ। आज व्यवसायमा यात्रा भयो भने सफल हुन्छ, धन लाभको सम्भावना हजुरलाई पुरा देखाइराखेको छ। स्वास्थ्यमा उत्तम रहन्छ र हजुरले केही औषधि खाने गरेको छ भने खाएर निस्किनु होला, आनन्दले दिन पार हुन्छ। आज बुवाको काममा हात बढाउने दिन बनेको छ, काम सघाउने दिन बनेको छ, त्यति राम्रो दिन देखाइराखेको छ। प्रेम गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। अफिसमा सहयोगीसित कसैको प्यार हुन सक्ला नि, ध्यान दिनुपर्छ। र फ्यामिलीमा परिवारमा आज चिन्ता बढ्नेछ। सन्तानलाई कोही जिम्मेदारी पुरा नहुँदाखेरि नि मन हजुरको अलिकति दुःख पर्छ र अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। आज तपाईँले के उपाय गर्नु भने नि हजुरले घरमा बसेर सुन्दरकाण्ड पाठ गर्नु, नभए पनि हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने जति नै राम्रा ग्रह नराम्रा ग्रह हुन् नि शुभ भएर जान्छ र खुसी भएर जान्छ। आज घरमा खुसी गर्नका लागि त्यति गर्नुपर्छ हजुरले र आज लाभ पनि हुन्छ हजुरको। तपाईँको लाकी नम्बर हुन्छ आज 7, रातो रङ लिनु तपाईँले राम्रो हुन्छ। अब जाउँ मकर राशि। त्यसै गरी मकर राशिलाई आजको दिन कस्तो रहन्छ त भन्दाखेरि आजको दिन हजुरको शुभ दिन रहन्छ। हजुरको कुराले गर्दा आमा बुवा अलिकति दुखी हुन सक्ला नि, धैर्य बनाइराख्नुपर्छ। आज अचानक यात्रा पनि गर्नु पर्ला, जसले गर्दा हजुरको धन अलिकति खर्च हुन्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है। आज बिजनेसमा अगाडि बढाउने दिन बनेको छ। मकर राशिलाई राजनीतिहरूमा आज दिन राम्रो बनेछ, मान सम्मान बढ्नेछ र आज स्वास्थ्यमा चाहिँ भने अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा विद्यार्थी होस्, शिक्षा होस्, प्रतियोगितामा अलिकति सावधानी रहनुपर्छ। लभ लाइफमा भने आज त्यति राम्रो चाहिँ आजका दिनमा हजुरको नजान सक्ला। फ्यामिलीमा भने आज प्रेमको चर्चा भइरहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनुपर्छ। दुर्गा मातालाई नि रातो फुल चढाएर आराधना गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। तपाईँको लाकी नम्बर हुन्छ आज 4, रातो रङ लिनु तपाईँले राम्रो हुन्छ। जाउँ कुम्भ। कुम्भ राशिलाई त्यसै गरी आज कस्तो हुन्छ त भन्दा आजका दिनमा परिवारको साथमा कोही माङ्गलिक आयोजनको कुरा हुन सक्ला। सन्तानबाट अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति परेशानी मनमा रहन्छ हजुरलाई आजका दिनमा। आज व्यवसाय राम्रो चल्नेछ, विरोधीबाट अलिकति शान्त रहनुपर्छ, अलिकति हजुरले ख्याल गर्नुपर्छ। र स्वास्थ्यमा भने अलिकति तलमाथि हुन सक्ला, ध्यान दिनुपर्छ नि। जागिरमा होस् या व्यापारमा होस्, आम्दानीको समय हजुरको राम्रो बनेको छ आजका दिनमा। र आज प्रेम सम्बन्ध टुट्नेछ नि, अर्काको केही कुरा हुनेछ नि, राम्रो ध्यान दिनुपर्छ। परिवारमा कोही दुःखको समाचार आज आउन सक्ला, मन दुखी भइरहन्छ हजुरको, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाइराखेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई शुभ हुन्छ। आज अचानक धन लाभको नि योग देखाएको छ, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ? आजका दिनमा धार्मिक कार्यमा कहीँ सामेल हुनु पर्ला अनि व्यस्तता बढिरहन्छ। बाहिर जानका लागि पनि आज कोही यात्रा गर्नका लागि पनि आज मन जान्छ। स्वास्थ्य हजुरको राम्रो रहन्छ, जागिरको स्थिति सामान्य रहन्छ। रिसबाट कन्ट्रोल गर्नुपर्छ, रिस आज अलिकति ज्यादा हुन्छ, झगडाबाट बस्नुपर्छ नि आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। आज व्यापारमा हजुरको राम्रो दिन बन्नेछ, तर हजुरको कोही मेहनत त्यति गर्नुहुन्छ नि त्यति आज लाभ नहुन सक्ला।
स्वास्थ्यमा पुरा ध्यान राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। जागिर गर्नेहरूमा भने ठिकठाक रहन्छ र बेलुकीको टाइममा अलिकति तलमाथि पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाएको छ। धैर्य राख्नुभयो त्यो पनि राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने निश्चितता, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ हजुरले। तपाईँका ग्रहले त्यस्तो बनाएको छ। आज पारिवारिक समस्यामा नदेखेको चाहिँ सोच नगर्नुहोला, केही काम छ भने गरेर निस्किनुपर्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर ओम सूर्याय नमः भनेर 11 पल्ट मात्रै जपेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको दिनमा जागिरको अफार पनि आउन सक्ने दिन देखाइराखेको छ। आज लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु तपाईँले राम्रो हुन्छ।